हेलो एभ्रिवान, आज चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि आज चाहिँ हामी IELTS book 20 को टेस्ट 1 को रिडिङ प्यासेज 1 गरिरहेको छौँ है। यो चाहिँ बुक 20 को अफिसियल बुक 20 को टेस्ट 1 को रिडिङ प्यासेज 1 हो। हामी चाहिँ अब सबै कम्प्लिट बुक 20 लाई सल्भ गर्न ट्राई गर्छौँ है। एभ्री सेक्सन लिसनिङ रिडिङ के के हुन्छ त्यो सल्भ गर्दै जान्छौँ। यो भिडियो हेर्नुभन्दा फर्स्टमा हामीहरूले के बुझ्नुपर्छ त भन्दाखेरि मैले अलरेडी एउटा भिडियो राखिदिएको छु, टाइप ए र टाइप बी को क्वेसन भनेर मैले मजासँग पढाएको छु। सो टाइप ए भित्र कतिवटा क्वेसन पर्छन् र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा र टाइप बी भित्र कतिवटा क्वेसन छन् कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ मजासँग क्लियर भइसकेपछि मात्रै हामीहरूले यो बुझ्न सक्छौँ। किनभने टाइप एमा फ्लोमा हुन्छ एन्सरहरू भन्छौँ, टाइप बीमा जिगज्याग हुन्छ भन्छौँ। फ्लोमा भइसकेपछि एउटा एन्सर हामीहरूले फर इक्जाम्पल यहाँ पायौँ भने अर्को एन्सरहरू हामी जहिले पनि यसको तल पाउँछौँ, माथि हेर्नु पर्दैन। That is type A को क्वेसन हो। त्यो चाहिँ मजासँग पहिला क्लियर हुने अनि चाहिँ हामी यो बुझ्छौँ। ल, यति भइसकेपछि अब हामीहरू के गर्ने त सबैभन्दा फर्स्टमा भन्दाखेरि यो टाइप ए को प्यासेज हो। किन? किनभने यसमा लेबल गरिएको छैन। लेबल गरिएको छैन भने टाइप ए को क्वेसनहरू मात्रै आउँछन्। सो सबैभन्दा फर्स्टमा हामीहरूले के गर्ने त भन्दाखेरि यसको टाइटल हेर्ने। यसको टाइटल के छ त भन्दाखेरि the kakapo भनेर दिएको छ। अब यो the kakapo भनेर के हो भनेर बुझेन भने यसको मिनिङ चाहिँ तल दिएको हुन्छ है। यसको तल के दिएको छ त मिनिङ भन्दाखेरि the kakapo is a nocturnal flightless parrot that is critically endangered and one of New Zealand unique treasures भनेको छ। यो चाहिँ के रहेछ त, एउटा प्यारट रहेछ जुन चाहिँ रातभरि नसुत्ने र उड्न नसक्ने प्यारट रहेछ भन्ने कुरा बुझ्यौँ। यति भइसकेपछि अब यो पुरै प्यासेज काकापोको बारेमा हुन्छ भन्ने थाहा पाइसक्यौँ है। अब यति थाहा पाइसकेपछि डाइरेक्ट हामी कहाँ जाने त भन्दाखेरि हामी डाइरेक्ट क्वेसनमा आउने। ल, एउटा क्वेसन हामीलाई दिएको छ ट्रु फल्स not given गर भनेर है। ट्रु फल्स not given गर भनेर दिएको छ एउटा क्वेसन चाहिँ। अर्को क्वेसन के छ त भन्दाखेरि हामीहरूलाई कम्प्लिट the note below भनेर नोट कम्प्लिसन दिएको छ। दुईवटा क्वेसन छन्। अनि हामीहरूले अलरेडी कुरा गरिसकेको छौँ। फर्स्टमा के गर्ने त, जहिले पनि फर्स्टमा नोट कम्प्लिसन समरी कम्प्लिसन नै गर्ने। 1 नम्बरमा यो सल्भ गर्छौँ र 2 नम्बरमा मात्र हामी के गर्छौँ त भन्दाखेरि यो सल्भ गर्छौँ है। त्यो हामीले अलरेडी भनेको छौँ कसको क्रोनोलोजी कतिखेर सल्भ गर्ने भनेर। ल, त्यसो भए फर्स्टमा हामीहरूले यो सल्भ गर्नु पर्यो 7 नम्बरदेखि 13 नम्बरसम्म। ओके, ल अब यहाँ हेरौँ त मजासँग। यहाँ के भनेको छ भन्दाखेरि one word and or a number प्यासेजमा खोज्ने ल्याएर लेख्ने भनेको छ। टाइटल पनि हाम्रो त्यही छ, हेडिङ पनि के छ त भन्दाखेरि न्युजिल्यान्ड काकापो भनेर दिएको छ। अब मजासँग हामीहरूले हेरौँ, हेडिङ पनि दुई तीन प्रकारको हुन्छ। हाम्रो यो एउटा ठुलो ब्रोड हेडिङ हो, अ टाइप अफ प्यारट भन्ने ब्रोड हेडिङ। त्यसपछि एराइभल अफ पोलिनेसियन सेटलर्स अर्को ब्रोड हेडिङ, त्यसपछि एराइभल अफ युरोपियन कोलोनाइजर्स अर्को, प्रोटेक्टिङ काकापो अर्को भनेर यति एउटा हाम्रो ब्रोड हेडिङ छ। यसको काम के हुन्छ त? यसको काम चाहिँ हाम्रो कुन प्याराग्राफ पढ्ने, प्यासेजमा गएर कुन प्याराग्राफ पढ्ने भन्ने कुरा चाहिँ यसले गाइड गर्छ। जहाँ चाहिँ हामीलाई प्यारटको टाइपको बारेमा भनेको हुन्छ त्यो भित्र 7 र 8 को एन्सर पाइन्छ। एराइभल अफ पोलिनेसियन सेटलर्स कहाँ भनेको छ त्यो पुरै प्याराग्राफमा हाम्रो पक्कै पनि 9 नम्बरको एन्सर हुन्छ। त्यस्तै यसले के गर्ने भयो, ब्रोड हेडिङले सिर्फ कुन प्याराग्राफ पढ्ने भनेर बुझाउँछ। प्याराग्राफ है, सेन्टेन्स होइन। सेन्टेन्स कुन पढ्ने भन्ने कुरा चाहिँ अब बल्ल हामी किवर्डहरू खोज्छौँ। यसले प्याराग्राफ कुन पढ्ने भन्ने हामीलाई आइडिया दिन्छ भने अब 7 नम्बरको हामी किवर्ड, 8 नम्बरको हामी किवर्डहरू खोज्छौँ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि कुन सेन्टेन्स चाहिँ पढ्ने भन्ने आइडिया दिन्छ। यो भइसकेपछि टाइप ए को प्यासेजमा हामीहरूले कहिल्यै पनि पुरा प्यासेज पढ्नु पर्दैन, जस्ट एक दुईवटा सेन्टेन्स पढ्यौँ भने मजासँग एन्सर मिलाउन सक्छौँ ढुक्कसँग है। ल। अब हाम्रो हेरौँ, जहिले पनि किवर्ड खोज्नु पर्यो। किवर्ड खोज्दाखेरि हामीहरूले चारवटा तरिकाले जहिले पनि किवर्ड खोज्नुपर्ने हुन्छ। चारवटा तरिका है, इन्टायर, चाहे त्यो प्यासेज 1 आओस्, प्यासेज 2 आओस्, प्यासेज 3, जुनसुकै प्यासेज होस्, किवर्ड खोज्ने तिनवटा तरिका, चारवटा तरिका, सरी चारवटा तरिका हुन्छ है। 1, 2, 3 एन्ड 4। के के त भन्दाखेरि जहिले पनि सबैभन्दा फर्स्टमा नेम दिएको छ त, नेम दिएको छ भने, कुनै पनि नेम दिएको छ भने हामीले एक्ज्याक्टली त्यो प्यासेजमा पाउँछौँ। सेकेन्ड, टाइम दिएको छ त, फर इक्जाम्पल 1990, 1999, 5 इयर्स, 40 इयर्स भनेर दिएको छ भने त्यो पनि एक्ज्याक्टली पाउँछौँ। त्यसपछि नेम टाइम पनि दिएको छैन भने बल्ल हामीले के गर्छौँ त भन्दाखेरि डिफिकल्ट खालको भोक्याब जुन चाहिँ हामीहरूले सुनेको हुँदैनौँ, अप्ठ्यारो खालको भोक्याब अथवा त्यसलाई अनयुजुअल हामीले नदिएको भोक्याब छ भने त्यो खोज्ने, अप्ठ्यारो खालको भोक्याब जुन डे टु डे लाइफमा धेरै युज हुँदैन। अब यो पनि छैन भने के गर्ने त भन्दाखेरि बल्ल मिनिमम पनि दुईवटा किवर्ड लगेर जाने सेफ्टीको लागि, मिनिमम दुईवटा है, मिनिमम चाहिँ दुईवटा हुनै पर्यो। 2 किवर्ड्स लगेर जाने, तर यो दुईवटा किवर्ड्सको एक्ज्याक्ट पाइँदैन प्यासेजमा, के पाइन्छ? यसको सिमिलर मिनिङ पाइन्छ, नेम एक्ज्याक्टली पाइन्छ, टाइम एक्ज्याक्टली पाइन्छ, डिफिकल्ट भोक्याब एक्ज्याक्टली पाइन्छ। तर यो तिनवटै छैन, चौथो नम्बरमा पुग्यो भने के हुन्छ भन्दाखेरि एक्ज्याक्टली पाइँदैन, त्यसको सिमिलर मिनिङ, त्यसको सिनोनम्सहरू हामीहरूले खोज्नुपर्ने हुन्छ। क्लियर? ल क्लियर। अब बल्ल जाउँ, अब हाम्रो सबै कुरा बुझ्यौँ। अब 7 नम्बरको हेरौँ त, यहाँ के भनेको छ? Diet consist of fern fronds, various part of a tree and dash भनेको छ। अब हामीले यहाँ कुरा के टाइमको पनि छैन, यहाँ नेम पनि छैन, र हाम्रो यहाँ डिफिकल्ट भोक्याब पनि छैन, 2 किवर्ड्स लग्नै पर्ने छ। तर हाम्रो लागि यो फन फ्रन्ट्स भन्ने के हुन सक्छ त भन्दाखेरि जहिले पनि युज भइरहेको नहुन सक्छ। Okay, let me use another colour है, जहिले पनि युज नभएको हुन सक्छ। ओके है, जहिले पनि युज नभएको हुन सक्छ। यो हेरौँ त, फन फ्रन्ट्स भन्ने एउटा हो। अब एउटा मात्र लगेर जानु भएन, फर इक्जाम्पल दुईवटा त हामीले ब्याकअप लगाउँ। ल एउटा डाइटको कुरा कहाँ गरेको छ र यो फन फ्रन्ट्स भन्ने कतातिर छ, गएर प्यासेजमा खोज्छौँ, त्यो सेन्टेन्स मात्रै पढ्छौँ। ल अब आऊँ क्वेसन पछि पढ्ने है, पहिला हामी पत्ता लगाउने कतातिर छ। अब सरर हेर्ने, सरर हेर्ने, यो क्वेसनको यदि एन्सर पाएछौँ भने त्यो क्वेसनको अरू त्यसपछि 8, 9, 10, 11 को एन्सर त्योभन्दा तल नै हुन्छ, कहिले पनि माथि जिगज्याग हुँदैन, टाइप ए को फ्लो हुन्छ। अब हेरौँ डाइट र फन फ्रन्ट्स भन्ने कतातिर छ, हेरौँ है सर। फर्स्ट प्याराग्राफमा छैन, त्यसपछि तल जाऊँ सर र यहाँ हेरौँ, यहाँ हेर्दाखेरि ट्री भन्ने चाहिँ पाइयो, तर fern fronds and diet, okay diet भन्ने शब्द यहाँ छ। अब अगाडि जाऊँ त, सर जाँदाखेरि हेर्दाखेरि ल फन फ्रन्ट्स भन्ने शब्द पनि पाइयो। त्यसो भए हाम्रो एन्सर पक्कै पनि यहाँदेखि यहाँसम्ममा हुन सक्छ। पुरै प्याराग्राफ पढ्नु पर्यो त? परेन। ल अब आऊँ क्वेसनमा, अब क्वेसनमा आऊँ। ल क्वेसनमा हेरौँ त, diet consist of fern fronds, various part of a tree and dash भनेको छ। डाइट चाहिँ के के कन्सिस्ट भएको हुन्छ? एउटा फन फ्रन्ट्स भइहाल्यो, अर्को चाहिँ के भनेको छ त भन्दाखेरि various part of a tree, ट्रीको various part जे पनि हुन सक्छन्, रुखको जरा, रुखको लिप्स जे पनि हुनसक्छ है, त्यसको अब बल्क्स जे पनि हुनसक्छ। एन्ड ड्यास भनेको छ रुखको भेरियस पार्ट, फन फ्रन्ट्स र जे छैन त्यो, यो अलरेडी ट्रीको कुरा भनेको छ भने एन्सर हुँदैन, फन फ्रन्ट्सको भनेको छ एन्सर भएन, त्यो बाहेकको जे छ त्यही चाहिँ एन्सर हुन्छ। अब जाउँ, ल हामीले कहाँ पाएको थियौँ? यहाँ पाएको थियौँ। पढौँ त, they are entirely vegetarian with their diet including भनेको छ। ल अब हेरौँ, leaves, roots and bark of a tree. यो त सबै के को भयो त? Various part of a tree भयो, ट्रीको सबै भेरियस पार्ट भयो। यो एन्सर हो त? होइन। As well as bulbs and fern fronds भनेको छ, फन फ्रन्ट्स पनि दिएको थियो, के बच्यो? BULBS। Answer के भयो? BULBS। अब ल्याएर ट्याक्कै जे छ त्यही ल्याएर यहाँ लेखिदिने। ल एन्सर के भयो? BULBS, bulbs. ल एन्सर भयो। ओके, अब यसरी नै हामीले के गर्नुपर्छ भन्दाखेरि यो सल्भ गर्नुपर्छ है। पुरै प्याराग्राफ टाइप ए कोमा पढ्नु पर्दैन। ल अब जाउँ त हामी 8 नम्बरमा, 8 नम्बरमा जाउँ।
Nest are created in dash where eggs are laid भनेको छ। यसमा पनि हामीले हेरौँ त नेम छैन, टाइम पनि छैन, कहिले नसुनेको शब्द पनि छैन। अब के गर्नु पर्यो, दुईवटा किवर्डहरू लगेर जानु पर्यो सेफ्टीको लागि। अब हेरौँ, अब यो नेस्ट भन्ने शब्द कतातिर गरेको छ कुरा, नेस्टको कुरा कतै गरेको छ कि छैन, र यो एग्स भन्ने कुरा कतातिर छ हेरौँ। नेस्ट र एग चाहिँ कता छ हेरौँ, अनि आएर पढौँ, एन्सर दिउँ, सक्यो। होइन, अब स्टार्टिङमा चाहिँ खासमा मैले त्यस्तो गर्ने हो भने स्टार्टिङमा चाहिँ मैले यसरी नै सिकाउने हो, तर एक लेभलको कन्फिडेन्ट भइसकेपछि के गर्ने हो, किवर्ड पनि सँगै बोकेर जाने, पढेर पनि सँगै बुझेर जाने हो। जस्तै nest are created in dash where eggs are laid, होइन, त्यो अन्डा चाहिँ कहाँ पारिँदो रहेछ भन्ने कुरा चाहियो कि nest are created in what, यो नेस्ट चाहिँ कहाँ क्रिएट गरिन्छ, रुखमा हो कि जडामा हो कि अथवा भुइँमा हो कि कतातिर पारिन्छ भनेको छ, जसमा चाहिँ अन्डा आएर उसले पार्छ अरे भनेको छ। ओके, अब हामी हेरौँ कहाँ पारिन्छ हेरौँ है। हामीले खोज्नुपर्ने एउटा नेस्ट, अर्को चाहिँ एग्स, कता कुरा गरेको छ। अब योभन्दा माथि कहिल्यै पनि खोज्ने होइन, कहाँबाट खोज्ने, हिँडिरसम्म पुगेका थियौँ, योभन्दा तलबाट खोज्ने, किन टाइप ए को क्वेसन हो। ल अब हामी सर हेरौँ त एग्सहरू कहाँ भनेको छ र हाम्रो ल एग्सको कुरा चाहिँ यहाँ पाइयो है। अब एग्स मात्रै पाएर भएन, नेस्ट पनि भन्नु पर्यो। हेरौँ त, ल एग्स भन्ने कुरा पाइयो, ल एग्स पाइयो, लेड इन भनेको छ, लेड भन्ने शब्द पाएँ है मैले। एउटा मेन कुरा चाहिँ मैले अघि पढ्दाखेरि लेड भन्ने शब्द पाएँ। ल हेरौँ त, अघि क्वेसनमा हेरौँ त एन्सर नै पाइयो जस्तो लागिसक्यो मलाई। नेस्ट भन्ने शब्द चाहिँ यहाँ छ, तर एन्सर नै माथि पाइहाल्यो जस्तो छ। हेरौँ है, क्वेसन हेरिहालौँ त, लेड भन्ने शब्द त्यहाँ एक्ज्याक्टली छ। Nest are created in dash, nest चाहिँ क्रिएट गरिन्छ रे कहाँमा, जहाँ चाहिँ अन्डा पारिन्छ रे भनेको छ। एग्स are laid कहाँ त हेरौँ त, यहाँ हेरौँ त। Okay, the 1 and 4 eggs are laid in कहाँ, सोइलमा। पारिदो कहाँ रहेछ त भन्दाखेरि सोइलमा पारिदो रहेछ। ल हेरौँ, अब त्यो नेस्ट चाहिँ कहाँ आउँदो रहेछ त भन्दाखेरि सोइलमा आउँदो रहेछ। ल सोइल, यहाँ पनि इन सोइल है, nest are created in soil where eggs are laid, exactly त्यहाँ पनि छ eggs are laid in soil भन्नु र soil where eggs are laid भन्नु मिनिङ एउटै भयो। एन्सर के भयो, सोइल। अगाडि जाउँ। अब हाम्रो आयो एराइभल अफ पोलिनेसियन सेटलर्स। यसको काम चाहिँ के छ त सर? अब काम लाग्छ नि, अब कुन प्याराग्राफ पढ्ने भनेर थाहा पाउनलाई मजासँग काम लाग्छ। अब कुन सेन्टेन्स पढ्ने 9 नम्बरले भन्छ, कुन प्याराग्राफ पढ्ने पोलिनेसियन सेटलर्सले भन्छ। पहिला पोलिनेसियन सेटलर्स कहाँ छ हेरौँ त, कुन प्याराग्राफमा कुरा गरेको छ। अब हाम्रो एन्सर यहाँसम्म पाइयो, योभन्दा माथि हेर्नु भएन, योभन्दा तल हेरौँ, सर हेरौँ त पोलिनेसियन यहाँ भेटिहाल्यो। ल पोलिनेसियन सेटलर्स भन्ने कुरा मैले भेटिहालेँ। अब यति मात्रै त भएर त भएन, अब हामीले एन्सर खोज्नुपर्ने छ, कुन सेन्टेन्स पढ्ने त हेरौँ। प्याराग्राफ चाहिँ त्यही कन्फर्म भयो। अब ल the dash of the kakapo were used to make cloths. काकापोको के कुरा युज गरेर के बनाइदो रहेछ, क्लथ्स बनाइदो रहेछ। हाम्रो किवर्ड के हुन्छ, यो क्लथ्सको कुरा चाहियो। काकापोको के युज गरेर क्लथ बनाइन्छ? काकापो भनेको के भनेको थियौँ हामीले स्टार्टिङमा, एउटा प्यारोट्स जुन चाहिँ उड्न सक्दैन भनेको थियौँ। काकापोको हड्डी युज गरेर बनाउने हो कि क्लथ, काकापोको दाँत युज गर्ने हो कि त्यसको भुवा युज गर्ने हो कि, अब त्यस्तो कुरा थोरै एजम्सन पनि गर्नुपर्छ कि। अब खोजौँ क्लथ चाहिँ काकाको के युज गरेर बनाउँछ। ल पोलिनेसियन सेटलर्सहरूले है, हामीले कहाँ पुगेका थियौँ यहाँ हेरौँ त। Okay, however these all change with the arrival of first Polynesian settlers about 700 years ago. Okay, for the early settlers the flightless kakapo was easy prey. Kakapo कुरा चाहिँ यहाँ आएको छ, अगाडि पढौँ, तर त्यो के बनाइन्छ भन्ने थाहा छैन है, के युज गरेर क्लथ बनाइन्छ। दे भनेको कुन हो? दे भनेको पोलिनेसियन सेटलर्स, प्रोनाउन युज गरेको छ है। They ate it meat, उसको मासु खाँदा रहेछन्, एन्ड युज it's, ल आयो, use its feather to make soft cloaks. Cloaks भनेको पनि के? लुगा। के बनाउँदो रहेछन् त, के युज गर्दो रहेछन् त भन्दाखेरि मेक सफ्ट क्लथ। क्लक्स बनाउनुको लागि के युज गर्दो रहेछ त भन्दाखेरि उसको फिदर्सहरू युज गर्दा रहेछन्। एन्सर के भयो? फिदर्स। मासु चाहिँ खाँदा रहेछन्, उसको फिदर्सले के बनाउँदो रहेछन्? सफ्ट क्लक्स बनाउँदा रहेछन्। हाम्रो यो पोलिनेसियन सेटलर्सले काम गर्यो यहाँसम्म। त्यसपछि हाम्रो यो पनि पोलिनेसियन सेटलर्स हो। नाउन र प्रोनाउनको रुल थाहा पाइराख्ने, जहिल्यै पनि पोलिनेसियन सेटलर्स भनेरै आउँदैन, पोलिनेसियन सेटलर्स भनेर त्यसको प्रोनाउन पनि युज गर्छ है। ल अब एन्सर के भयो? फिदर्स भयो। ल एन्सर के भयो यसको? सरी, ओके, यसको एन्सर के भयो? फिदर्स भयो। ल यहाँ के लेख्छौँ हामी? फिदर्स भनेर लेख्छौँ। ल feathers, okay. The feathers of kakapo were used to make clothes. Okay, अब तल जाऊँ। एराइभल अफ युरोपियन कोलोनाइजर्स। अब युरोपियन कोलोनाइजर्सहरूको कुरा कहाँ छ हेर्छौँ र त्यो प्याराग्राफ हेरिसकेपछि त्यसपछि के खोज्नु पर्यो त? किवर्ड त खोज्नु पर्यो, कुन सेन्टेन्स पढ्ने भनेर। अब 10 नम्बरमा हेरौँ। ड्यास वेयर एन एनिमल, यो लेख्ने कुरा चाहिँ एउटा एनिमल हो रे। ल एनिमल हो भनिसकेपछि एनिमलको नेम चाहियो क्या। अब कुन एनिमल हो, भैँसी हो कि बाख्रा हो कि काउ हो कि, हेरौँला। Which they introduce, they भनेको के हो? European colonizers. Introduce that ate the kakapo food sources. एउटा यो एनिमलको कुरा कहाँ गरेको छ, कुन एनिमल हो भन्ने, र यो फुड सोर्सेस कहाँ छ हेरौँ। खानाको कुरा र एनिमलको कुरा कहाँ गरेको छ, कुन प्याराग्राफमा? युरोपियन कोलोनाइजर्स भन्ने मेन्सन गरेको प्याराग्राफमा एनिमल र फुड सोर्सेसको कुरा जहाँ गरेको छ त्यही एनिमलको नाम चाहियो यहाँ। They introduce भनेको युरोपियन कोलोनाइजर्सले यस्तो एनिमल ल्याए that at, जसले चाहिँ काकापोको फुड सबै सकाइदियो। कुन एनिमल हो त त्यस्तो बदमास? ल हेरौँ है। ल युरोपियन कोलोनाइजर्स यहाँसम्म पढिसक्यौँ, अब योभन्दा माथि हेर्नै परेन, कहिल्यै पनि हेर्ने होइन। अब सर हेर्ने युरोपियन कोलोनाइजर्स छ कि छैन पहिला। युरोपियन कोलोनाइजेसन भनेर रहेछ। ओके, यहाँ युरोपियन कोलोनाइजर्स भन्ने छैन, फुड सोर्सेस भन्ने कतै छ त? ल फुड भन्ने शब्द चाहिँ मैले देखेँ है, फुड भन्ने शब्द चाहिँ देखेँ, युरोपियनको कुरा यहाँ छ, कोलोनाइजेसन भन्ने पनि यहाँ छ, फुड यहाँ भइसक्यो। अब त्यो को रहेछ त बदमास हेरौँ है, युरोपियन कोलोनाइजेसन। ओके, अब यहाँबाट पढौँ त, यहाँ के भनेको छ, फुड सोर्सेसको कुरा यहाँ छ। A great deal of habitat was lost through forest clearance and introduce, ल आयो है, they introduce भनेको थियो नि, आयो they introduce भने इन्ट्रोड्युस स्पेसिस सच एज के गरेर रहेछ त डियर, जसले depleted the remaining forest of food. यसले के गरिदिएको रहेछ त भन्दाखेरि काकापो यहाँ भनेको छ नि त, the fall in kakapo number was accelerated by European colonizers. यिनीहरूको नम्बर घट्नुको कारण चाहिँ काकापो हो रे। कसरी? इन्ट्रोड्युस स्पेसिस सच एज डियरलाई चाहिँ ल्याएर आए, जसले भयोभरिको फुड खाइदियो। एन्सर के भयो? एनिमल चाहिँ को रहेछ? Deer, simple. ल अब एन्सर के भयो यहाँ? डियर। ल डियर, एन्सर डियर। अब जाउँ हामी प्रोटेक्टिङ काकापो भनेर दिएको छ, हामीलाई रिचर्ड हेनरी भनेर दिएको छ, तर यसको एन्सर लेख्नु पर्ने छैन। अब 11, 12, 13 नम्बरको एन्सर के हुन्छ? यो रिचार्ड भन्ने मान्छेको नाम युज गरेको तलतिर नै पाइन्छ, फ्लो रिचार्डको कुरा गरेको तलतिर नै पाइयो है। अब 11 नम्बरको हेरौँ। ल 11 नम्बरमा के छ त भन्दाखेरि a definite sighting of female kakapo on Raukura Island was reported in the year भनेको छ। यहाँ एउटा गजबको शब्द आएको छ, रेकुरा आयरल्यान्ड भन्ने शब्द चाहिँ हाम्रो के हो? नेम हो, जसको सिमिलर मिनिङ हुँदैन, एक्ज्याक्टली पाउँछौँ। त्यसमा पनि फेरि के भनेको छ त, अब पढेर जाउँ। अब रेकुरा आयरल्यान्ड खोज्नुभन्दा हामीले के गर्नु त भन्दाखेरि अरू पनि बुझेर जाऊँ। अब एकचोटि कन्फिडेन्स आइसक्यो नि, कन्फिडेन्स आइसक्यो सँगसँगै गर्नु पऱ्यो क्या। A definite sighting of female, फिमेलको है, not male, female kakapo on यो रेकुरामा was reported in the year. हामीलाई वर्ष चाहिएको छ। यो फिमेल काकापोलाई यो रेकुरामा चाहिँ कहिले देखियो भनेको छ, कहिले, इयर चाहियो है, इयर चाहियो। अब कहिले देखियो त फिमेललाई है फेरि। ल रेकुरा खोजौँ, फिमेल खोजौँ, पहिला रेकुरा खोजौँ। कहाँ छ यो रेकुरा भन्ने? हामीले यहाँसम्म गरिसक्यौँ, योभन्दा माथि कहिले पनि हेर्नु परेन, सिधै आउने यहाँ। अब यहाँ हेरौँ, न्युजिल्यान्ड रेकुरा भन्ने कतातिर छ हेरौँ। सर यो आर यो होइन, ओके सर आम यहाँ हेरौँ, यहाँ छैन, यहाँ पनि हेरौँ। सर आउँदाखेरि हेरौँ है, अलि स्पिड गर्नु पऱ्यो, स्पिड, किनभने देखिहाल्छ अक्षर भन्ने कुरा। यहाँ पनि छैन, फाउन्ड इन यो। ल रेकुरा भन्ने मैले एउटा यहाँ पाएँ, अरू कतै छुटाउन पनि सके हुन सक्छु है मैले। माथि हेरौँ त, यहाँ माथि रिचार्ड, ओके ल रिचार्ड भन्ने पाइयो, योभन्दा तल नै हुन्छ। यहाँ रेकुरा भन्ने छैदै छैन। यहाँ wild life exhibition were 6 female, okay फिमेलको कुरा पनि यहाँ रहेछ। ओके यहाँ भनेर रहेछ बाई the यो introduce, however still no female, फिमेलै छैनन् भनेर रहेछ। Large population male was spotted, okay मेल चाहिँ पाइयो भनेर रहेछ यहाँ, पढौँ है। अब forest there were about individuals in 19, okay यहाँ पनि भनेको छ। ल फिमेल, हामीले यो सेन्टेन्सबाट पढ्यो भने मजासँग पाउँछौँ। रेकुरा भन्ने शब्द यहाँ मात्रै छ, त्यसो भए यो पढ्नु परेन। ल हेरौँ, however there were still no females, फिमेल्सहरू छैनन्। In 1977 a large population of male was spotted in Raekorae. Male पाइएको हो, यो इयर होइन है, हामीलाई फिमेल चाहिएको छ, फिमेल चाहिएको छ, यो होइन। A large island free from stoats forest, यो भन्ने भइहाल्यो है। There were about 200 individuals and in 1980 it was confirmed female were also present. के रहेछ एन्सर? माथिको 1977 मा चाहिँ मेल हो, 1980 मा चाहिँ के हो? फिमेल के भएको थियो? प्रेजेन्ट भनेको स्पोटेड नै हो, छ भनेको है। अब एन्सर के भयो? 1980 भयो एन्सर है। यसको एन्सर 1980 भयो। ल अब म 12 नम्बरको गर्छु, 13 नम्बरको चाहिँ कमेन्ट गरेर भन्ने कि एन्सर के हुन्छ भनेर है। ल the recovery plan included an increase in dash भनेको छ। ओके, यो रिकभरी प्लान भन्ने कहाँ छ एकचोटि गएर हेर्छौँ, जसले चाहिँ इन्क्रिज गरेको छ अरे। के इन्क्रिज गरेको त है? The recovery plan included an increase in something. केमा इन्क्रिज भयो रिकभरी प्लानले है? ल रिकभरी प्लान भन्ने कहाँ छ हेरौँ त। यहाँसम्म एन्सर पाइयो भने योभन्दा माथि हेर्नु परेन, योभन्दा तल हेर्नु पर्यो। सर हेरौँ, यहाँ रेकुरा भन्ने यहाँ पनि रहेछ, तर फिमेलको कुरा गरेको छैन। तर हामी सर आइसकेपछि हाम्रो रिकभरी प्लान भन्ने कुरा यसमा ल यो प्याराग्राफमा छैन, ल यहीँ रहेछ है रिकभरी प्लान। अब आइसक्यो, अब पढौँ त रिकभरी प्लानले चाहिँ के कुरामा चाहिँ इन्क्रिज गरेको त्यति चाहिएको है। In 1966, a new recovery plan was launched, okay, together with the specialist advisory group called यो नामसँग सरोकार छैन, and a higher amount of funding. Okay, ल इन्क्रिज भनेको के हो? हायर एमाउन्ट, बढेकोलाई पनि हायर भनेको पनि त इन्क्रिज हो, के त भन्दाखेरि अफ फन्डिङ। ल न्यू रिकभरी प्लानमा चाहिँ के इन्क्रिज गरिएको छ? फन्डिङ इन्क्रिज गरिएको छ नि, सिम्पल भइहाल्यो नि। एन्सर के हुने भयो यसको? फन्डिङ हुने भयो। ल the recovery plan included increase in funding. ल यसको एन्सर के हुने भयो? फन्डिङ हुने भयो है। ल अब 13 नम्बरको एन्सर चाहिँ आफैले खोज्ने, यहाँ चाहिँ कुन किवर्ड भयो, कसरी भयो, कहाँ गएर भयो र एन्सर के भयो कमेन्ट गर्ने। ओके, अब हामी जाऊँ त्यसको एन्सर चाहिँ कमेन्ट गर्ने, हामी रिप्लाई गर्छौँ कसको मिल्यो भनेर। ल अब चाहिँ हामी के छ त भन्दाखेरि ट्रु फल्स not given यो सेकेन्ड नम्बरमा गर्नुपर्छ। ओके, ल अब ट्रु कतिखेर हुन्छ, फल्स कतिखेर हुन्छ र not given कतिखेर हुन्छ, यो चाहिँ मजासँग बुझ्नुपर्छ, एकदमै क्लियर भएर जाने, अनि मात्रै हामी कहिले पनि कन्फ्युजन हुँदैन। भन्न त यहाँ के भनेको छ, यदि 100% इन्फर्मेसन मिल्यो भने ट्रु हो, इन्फर्मेसन ठ्याक्कै उल्टो भयो भने फल्स हो, र इन्फर्मेसनै भएन भने not given भनेको छ। तर त्यस्तो हुँदैन एक्ज्याक्टली है। फर्स्टको केही पनि कन्फ्युजन भएन, 100% इन्फर्मेसन मिल्यो भने ट्रु लगाइदिने, त्यो त कुनै पनि टेन्सन भएन। तर कन्फ्युजन हामीलाई कतिखेर हुन्छ त भन्दाखेरि फल्स हो कि not given हो भन्ने कुरामा चाहिँ कन्फ्युजन आउँछ है। ल अब फल्स कतिखेर हुन्छ त भन्दाखेरि 100% इन्फर्मेसन कन्ट्राडिक्ट गर्नुपर्छ भन्ने छैन। हामीलाई कुनै पनि एउटा सेन्टेन्समा, कुनै पनि एउटा क्वेसचनमा अथवा एउटा स्टेटमेन्टमा सबै इन्फर्मेसन दिएको छ, तर एउटा सानो चङ्क मात्रै पनि यदि कन्ट्राडिक्ट गर्यो भने त्यो पनि फल्स हुन्छ। फर इक्जाम्पल यहाँ there are other parrots that share the kakapo's inability to fly भनेको छ। सबै कुरा दिएर हामीलाई पछाडिको एउटा सानो चङ्क मात्रै उल्टो भयो भने पनि फल्स हुन्छ कि। अब कुनै कुनैमा त adult kakapo produce chicks every years भनेको छ, हो एभ्री इयर्स हो भने ट्रु भयो, होइन एभ्री इयर्स होइन, कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ दिँदैन, फेरि दिन्छ भने पनि फल्स भयो। तर कहिलेकाहीँ यति ठुलो एउटा कुरा हुन्छ कि जस्तो 5 नम्बरको हेरौँ, त्यो त कन्फ्युजन भएन। Kakapo were transform from Raekorae to other island, sorry to other location because they were at risk from feral cats भनेको छ। अब यसमा यदि ट्रान्सफर्म गरेको कुरा हो तर फेरल क्याटले होइन भने पनि फल्स, ट्रान्सफर्म चाहिँ गरेकै होइन भने पनि फल्स, ट्रान्सफर्म पनि गरेको होइन, फेरल क्याटले पनि होइन भने पनि फल्स। अब यसमा चाहिँ यहाँसम्म इन्फर्मेसन आएर फेरल क्याटले होइन भने पनि फल्स, यो फेरल क्याटले चाहिँ हो तर ट्रान्सफर्म गरेको होइन भने पनि फल्स, ट्रान्सफर्म पनि गरेको होइन फेरल क्याटले पनि होइन भनेपछि फल्स। तर यो स्टेटमेन्टले के देखायो त भन्दाखेरि सबै फल्स भएपछि मात्रै फल्स हुन्छ त होइन, आधा पोर्सन भए पनि हुन्छ है। त्यस्तै not given पनि नो इन्फर्मेसन अन this भनेको छ, इन्फर्मेसन हुन्छ। फर इक्जाम्पल काकापो चाहिँ ट्रान्सफर्म गरेकै हो रै कुराबाट अरू लोकेसनमा, तर फेरल क्याटले गर्दा हो कि होइन भनेर मेन्सन गरेको छैन भने पनि not given हुन्छ। अब त्यसमा इन्फर्मेसनै दिएको छैन भनेर मिल्छ त? इन्फर्मेसन त दिएको छ तर हाफ इन्फर्मेसन दिएको बेलामा पनि not given हुन्छ। ल यति बुझिसकेपछि अब क्वेसन सल्भ गर्ने। ल है, अब ल क्वेसनमा हेरौँ त। ओके, एक नम्बरमा there are other parrots that share the kakapo's inability to fly भनेको छ। त्यहाँ चाहिँ अरू प्यारट्स पनि छन् जुन चाहिँ काकापो जस्तै उड्न सक्दैनन् भनेको छ। हो, अरू प्यारट्स पनि छन् जो चाहिँ उड्न सक्दैनन् भनेर भनेको छ भने के हुन्छ? ट्रु हुन्छ। तर होइन, अरू सबै प्यारट्स उड्न सक्छन्, यो मात्रै हो नउड्न सक्ने भनेपछि के हुन्छ? फल्स हुन्छ। तर प्यारट्स त छन्, तर कुन प्यारट्स फ्लाइ गर्न सक्ने, अरू प्यारट्स फ्लाइ गर्छन् कि गर्दैनन् भनेर मेन्सन गरेको छैन भने not given हुन्छ, सिम्पल। अब हेरौँ एक नम्बरमा है, एक नम्बरमा हेरौँ हामीहरूले यसको किवर्ड के हुन्छ त सर? सिम्पल, प्यारट्स एउटा हामी गर्छौँ, अर्को चाहिँ यो फ्लाइ भन्ने कुरा, यो काकापो त जहाँ पनि छ, प्याराग्राफ पुरै प्याराग्राफमा पाइन्छ, पुरै प्याराग्राफमा पाइन्छ, किनभने पुरै प्यासेज नै यसको हो। तर यो फ्लाइ भन्ने कुरा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि नयाँ पाउन सक्छौँ है। ल, फ्लाइ र प्यारट्स भन्ने कुरा चाहिँ कतातिर मेन्सन गरेको छ हेरौँ, अनि हामी एन्सर पाइहाल्छौँ। ल फेरि स्टार्टिङबाट हेर्नुपर्छ, यो यस्तो चाहिँ भन्ने होइन है, फेरि यहाँसम्म पुगेको थियौँ, अब यहाँबाट तल हेर्नुपर्छ सर, होइन, त्यो एउटा क्वेसन टाइपमा सक्यो यसको काम। अब फेरिबाट स्टार्टिङ गर्ने हो हामीहरूले। ल अब यहीँबाट हेर्नुपर्छ। प्यारट्सको कुरा त यहाँ पाएँ है मैले, प्यारट्स त पाएँ, तर प्यारट्स मात्रै भएर हुँदैन, फ्लाइ गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नु पऱ्यो नि त। ल फ्लाइ भन्ने कुरा हेर्न पऱ्यो है। ल फ्लाइ भन्ने कुरा छ कि छैन, विङ्सको कुरा चाहिँ पाएँ है, विङ्स भन्यो भने हेरौँ न त। ओके, ल फ्लाइटलेस भनेको फ्लाइ रिलेटेड नै हो, पढौँ त यो। It is the world's only flightless parrots, यहाँ पनि प्यारट्स भनेको छ। ल यो इट भनेको को हो? इट भनेको प्रोनाउन कसलाई गरेको छ? काकापोलाई। प्रोनाउन है, प्रोनाउनको खेल हुन्छ। अब पढ्दाखेरि कसरी पढ्ने? The kakapo is the world's only flightless parrot, यो एउटा मात्रै हो संसारको। यसको मतलब के हो? अरू त सबै उड्न सक्छन्, यही मात्रै हो प्यारट्स उड्न नसक्ने भनेको, फ्लाइटलेस भनेको उड्न नसक्ने। यसको मतलब योसँग मिल्यो त? मिलेन नि। There are other parrots that share the kakapo, अरू सबै प्यारट उड्न सक्छन्, यही मात्रै हो नउड्न सक्ने। त्यसो भए के भयो? त्यसो भए फल्स भयो। अरू प्यारट्स चाहिँ उड्न सक्छन् है, वानली वर्ल्ड्सको एउटा मात्रै हो भनेको छ, वर्ल्डकै एउटा मात्रै हो। ओके, अब दुई नम्बरमा जाउँ। Adult kakapo produce chicks every year, हैन, एडल्ट काकापोले चाहिँ प्रड्युस गर्छ अरे चिक्स एभ्री इयर। अब हामीलाई यसमा के त भन्दाखेरि यो चिक्स भन्ने शब्द कतातिर छ? अब चिक्सलाई चिक्स भन्छ त? कुन अनुसार गइरहेको छ हामी किवर्ड? हामी गइरहेको छौँ दुईवटा किवर्ड। यो दुईवटा किवर्डमा चाहिँ एक्ज्याक्टली त्यो शब्द पाइन सकिँदैन, त्यसको सिमिलर मिनिङ युज गरेको हुन्छ है। Adult kakapo produce chicks every year, यो इयरको कुरा चाहिँ कहाँ गरेको छ र यो चिक्सको कुरा कहाँ गरेको छ? प्रोडक्सनको के? प्रोडक्सन भनेको ब्रिड, ब्रिड गरेको कुरा, चिक्सहरू जन्माएको कुरा हैन, अनि लेड गरेको कुरा, त्यस्तो कुराहरू कहाँ छ हेरौँ है। अनि सधैँ गर्छ कि गर्दैन हेरौँ है। हो, एडल्ट काकापोले चाहिँ सधैँ एभ्री इयर चिक्स प्रड्युस गर्छ, जस्तो सुकै सिचुएसन भयो भने पनि ट्रु। होइन, यसले चाहिँ प्रड्युसै गर्दैन एभ्री इयर भने पनि फल्स। प्रड्युस त गर्छ तर कहिलेकाहीँ गर्छ भने पनि फल्स। एडल्ट्सले चिक्स प्रड्युस त गर्छ तर कहिले गर्छ कहिले गर्दैन भनेर आधा मात्र इन्फर्मेसन दिएको छैन भने not given फेरि है। ल अब हामी कहाँसम्म पुगेका थियौँ? यहाँसम्म पुगेका थियौँ। यो कुरा चाहिँ मैले एकचोटि मेटाएँ, यो काम छैन यसको, अघिको वाला हो। ल let me erase this. Okay, ल डाइटको कुरा पनि अघिकै हो। ल अब हेरौँ, अघि हामी यहाँसम्म सकेका छौँ, अगाडि आउँ त। अब यो चिक्स भन्ने कुरा कहाँ छ, ब्रिड भन्ने कुरा कहाँ छ, मेनी भन्ने कुरा कहाँ छ? Okay, ears occupy the same home range, home रेन्जको कुरा हो, यहाँ छैन। ओके, फ्ल्याप यहाँ छैन। ओके, भेजिटेरियन डाइटको कुरा गरेको छ, यहाँ पनि छैन। काकापो ब्रिड, ल ब्रिड भन्ने शब्द यहाँ छ है, produce. Okay, summer and autumn but only in year. Okay, इयरको कुरा when the plenty. ल है, यो सेन्टेन्स हेरौँ त। ओके, काकापो ब्रिड, काकापोले ब्रिडिङ गर्छ, प्रड्युस गर्छ, जन्माउँछ in summer and autumn, summer र अटममा चाहिँ जन्माउँछ। तर यो बट भन्ने शब्द, हाउएभर भन्ने शब्द, रादर भन्ने शब्द अनि वेयरएज भन्ने शब्द, वाइल भन्ने शब्दले चाहिँ एन्सर उल्टो बनाउने गर्छ, यति बुझौँ। बट ओन्ली इन इयर, त्यो वर्षमा मात्रै, when food is plentiful, जन्माउन चाहिँ जन्माउने हो, तर त्यो इयरमा मात्रै जुन इयरमा फुड चाहिँ इनफ हुन्छ। यदि फुड इनफ भएन भने फेरि जन्माउँदैन भनेको है, तब मात्रै जन्माउँछ, त्यो इयरमा मात्रै जन्माउँछ जुन इयरमा फुड चाहिँ इनफ हुन्छ। भनेको मतलब फुड इनफ भएन भने जन्माउँदैन। यहाँ के भनेको छ, यसले चाहिँ एभ्री इयरमा प्रड्युस गर्छ भन्छ। एभ्री इयरमा हो त? होइन नि, त्यो इयरमा मात्रै हो जुन इयरमा फुड चाहिँ प्लेन्टिफुल हुन्छ। त्यसो भयो के भयो? फल्स भयो। जुनसुकै इयरमा होइन, फुड पाइने इयरमा मात्रै हो है प्रड्युस गर्ने। ल 3 नम्बरमा हेरौँ, Adult male kakapo bring food back to nesting female भनेको छ। यो अघि नेस्टको कुरा हामीले हेरेका थियौँ है, काहीँ न काहीँ हेरेका थियौँ। अब यो मेलको कुरा, फिमेलको कुरा र यो नेस्टिङको कुरा हेरौँ त। यहाँ के भनेको छ, Adult male kakapo bring food back to nesting female. मेलले चाहिँ ल्याएर आउँछ भनेको छ फुड, होइन मेलले नै ल्याएर आउँछ भनेपछि ट्रु, तर होइन फिमेलले ल्याएर आउँछ भने फल्स। कसले ल्याएर आउँछ? ल्याउन चाहिँ ल्याउँछन् फुड, मेलले ल्याउँछ कि फिमेलले ल्याउँछ भनेर भनेको छैन भने not given. अब मेल फिमेल र यो नेस्टिङ भन्ने कुरा कहाँ छ हेरौँ त। यहीँ अघि यहाँ देखेका थियौँ। ल यहाँ फुडको कुरा यहाँ छ, यो हेरौँ त। The female भन्ने छ यहाँ। ल the female kakapo has to spend long period away from the nest searching for the food. Male हो कि ल्याउने फिमेल हो? यहाँ हेरौँ त, फिमेल पनि यहीँ छ, नेस्टको कुरा यहीँ छ, अनि फुडको कुरा थियो, फुडको कुरा पनि यहीँ छ। किवर्ड भेट्यो। अब पढ्दाखेरि the female kakapo has to spend long periods away from the nest searching food. Food को ल्याउने रहेछ? फिमेल ल्याउने रहेछ। तर यहाँ के भनेको छ? मेल ल्याउँछ भनेर। एडल्ट मेल ल्याउँछ अरे फिमेललाई, हो त? होइन, फल्स। तिनवटा फल्स आइसक्यो त अब 4 नम्बरको त पक्का ट्रु होला भनेर दिमागमा आउँछ भने त्यो दिमाग हटाइदिने। 1 नम्बरदेखि 6 नम्बरसम्म पनि के हुनसक्छ भन्दाखेरि सबै फल्स हुनसक्छ, सबै ट्रु पनि हुनसक्छ, सबै not given पनि हुनसक्छ। त्यस्तो दिमाग आउनै नदिने है। ल 4 नम्बरमा the Polynesian rat, राम्रो शब्द। यो पोलिनेसियन सेटलर्स भन्ने त अघि नै पाएको हो नि, हो नि, हो। अब पोलिनेसियन ऱ्याट पनि खोज्नु पर्यो। दुईटा कुरा पायो भने किवर्ड पाइयो, सेन्टेन्स पढ्छ, मेन्सन दिन्छौँ। The Polynesian rat was a greater threat to the kakapo than Polynesian settlers भनेको छ। यो पोलिनेसियन रेट चाहिँ, सरी ऱ्याट चाहिँ के रहेछ त भन्दाखेरि ग्रेटर थ्रेट हो रे। को भन्दा? काकापो भन्दा। कसलाई? पोलिनेसियन सेटलर्सलाई हो। पोलिनेसियन ऱ्याट चाहिँ ग्रेटर थ्रेट नै हो काकापो भन्दा भन्यो भने true. Polynesian rat greater threat होइन, कम थ्रेट हो भने फल्स। तर पोलिनेसियन ऱ्याटको मेन्सन त गरेको छ, ग्रेटर थ्रेट हो कि होइन भनेर यदि त्यो ग्रेटर र लोवरको कुरा गरेको छैन भने के हुन्छ त भन्दाखेरि not given हुन्छ। ल पोलिनेसियन ऱ्याट र यो पोलिनेसियन सेटलर्सको कुरा कहाँ छ हेरौँ त। पोलिनेसियन ऱ्याट भन्ने कतातिर छ? हामीले यहाँसम्म एन्सर खोज्यौँ, योभन्दा तल मात्रै खोज्ने अब है। अघि पनि पाएको थियौँ। पोलिनेसियन सेटलर्स त यहाँ छँदैछ। अब यो पोलिनेसियन ऱ्याट चाहिँ कहाँ छ हेरौँ त। ऱ्याट चाहिँ कहाँ छ है? ओके डग, ल यहाँ रहेछ, यहाँ ल ए पोलिनेसियन डग एन्ड ऱ्याट भनेर यहाँ मेन्सन गरेको रहेछ है। ल अब पढौँ, ल यहाँबाट पढौँ त, देबाट। They ate its meat, अघि पनि पढेको, use its feather to make soft cloaks, with them came the, त्यसपछि को आयो? पोलिनेसियन डग र ऱ्याट आयो होइन, कुकुर र मुसा आए। Which also preyed on kakapo, जसले चाहिँ काकापोलाई पनि प्रेड गर्दा रहेछन्। ओके, By the time, त्यसपछि पढौँ, यहाँ पनि आएको छैन सेन्स है, कुन चाहिँ बढी थ्रेट हो कुन चाहिँ कम हो भनेर आएको छैन। By the time European colonizer arrived in the early 18th century, Kakapo had become confined to the central north यो and forested part of the south आयो, यहाँ पनि छैन। The fall in the Kakapo numbers was accelerated by European colonizers छैन। यदि तीनवटा सेन्टेन्स पढ्दा पनि एन्सर आइरहेको छैन, किवर्ड भेट्यो, यसको आसपासमा तीनवटा सेन्टेन्सहरू पनि पढ्दा पनि एन्सर आइरहेको छैन भने इन्टायर प्यासेजभरि आउँदैन। यतिसम्म चाहिँ कन्फिडेन्स हुनुपर्छ है। हामीले यसको एक लाइन माथि एक दुई लाइन तल पढ्दा पनि यदि एन्सर आएन भने सिधै ढुक्क भएर के गर्ने, not given, ढुक्क भएर not given, एकदम कन्फिडेन्ट है। ल अब म लास्ट गर्छु र 6 नम्बरको आफैले के गर्ने, सल्भ गर्ने र कमेन्ट गर्ने। 5 नम्बरको हेरौँ त। Kakapo were transferred from Raikura to the other location because they were at risk from feral cats भनेको छ। एउटा त हाम्रो यो किवर्ड रैकुरा त भइहाल्यो, अर्को के त भन्दाखेरि यो फेरल क्याट्स भन्ने कहाँ छ हेरौँ न त। यो फेरल क्याट्स भन्ने कहाँ छ, त्यसपछि यो रैकुरा भन्ने प्याराग्राफमा यसको मिनिङ पनि बुझेर जाऊँ एकैचोटि। Kakapo were transform from Raikura, रैकुराबाट चाहिँ ट्रान्सफर्म गरियो कहाँ, अरू लोकेसनमा। कारण के त, because they were at risk from feral cat. Feral क्याटको डरको कारणले काकापोलाई रैकुराबाट अरू लोकेसनमा सारियो रे भनेको छ। ल हेरौँ अब यो फेरल क्याट भन्ने कहाँ मेन्सन गरेको छ खोजौँ त, फ्याट्टै एन्सर पाइन्छ। सरी यतातिर जाउँ है, फेरल क्याट भन्ने कतातिर छ हेरौँ है। हामीले यहाँसम्म खोजिसक्यौँ, यहाँभन्दा तल हेर्नु पर्यो। अब यहाँ फेरल क्याट छ त कतै, यो feral cat, feral cat है, क्याट मात्रै छ, फेरल क्याट छैन, यो परेन होइन, यहाँ यो पनि भएन। ल फेरल क्याट भन्ने कतातिर छ हेरौँ है सर, यो अघि हेरेको है, अघि हेरेको केही छैन। Feral cat, feral cat, feral cat, okay यहाँ पनि छैन। यो प्याराग्राफमा छ त, यो प्याराग्राफमा रैकुरा चाहिँ छ। अब फेरल क्याट छ कि छैन भन्ने हो है, फेरल क्याट छ कि छैन भन्ने हो, यहाँ चाहिँ छैन है। अब यहाँ हेरौँ त, ल फेरल क्याट भन्ने पाइयो। ल अब पाइसकेपछि ढुक्कसँग पढ्ने, पढौँ, रैकुरा पनि पाइसक्यो। Unfortunately prediction, okay sorry, unfortunately predation by feral cats on Raukura Island led to a rapid decline in kakapo number. Threat हो त, हो नि, यो फेरल क्याटले ऱ्यापिड डिक्लाइन चाहिँ गरेको काकापो नम्बरमा, तर ट्रान्सफर्म गरे कि गरेनन् त्यो कुरा आएको छैन है। फेरि फेरल क्याटले हो ऱ्यापिड डिक्लाइन चाहिँ गरेको हो काकापोको नम्बरलाई, तर त्यसको कारणले रैकुराबाट अरू लोकेसनमा सारेको कि होइन त्यो चाहिँ चाहियो है। As a result during 1980-1997 the surviving population, बाँचेको पपुलेसनलाई चाहिँ के गरियो त भन्दाखेरि was evacuated to 3 Ireland. Okay, तिनीहरूलाई चाहिँ इभ्याकुएट गर्यो। इभ्याकुएटको मिनिङ भनेको के हो त भन्दाखेरि उनीहरूलाई ट्रान्सफर्म गर्नु। जस्तो अस्ति हाम्रो जेनजेडको आन्दोलनमा भित्र बसेको नेताहरूलाई बाहिर निकालिएको थियो नि, that is what evacuate है, इभ्याकुएसन प्रोसेस भन्छन् त्यसलाई। यसलाई पनि के गरियो त, बचेकोलाई चाहिँ तीनवटा आयरल्यान्डमा लगेर राखियो रे, यो कोटफिस, मौड र लिटिल ब्यारियर भन्ने ठाउँमा लगेर गऱ्यो। हो त, हो नि, फेरल क्याटको हो, त्यसको चाहिँ के थियो त, थ्रेट थियो, जसले चाहिँ काकापो घट्यो, बचेकोलाई चाहिँ भगाएर अर्को ठाउँमा लगियो। त्यही भनेको थियो, त्यही भनेको थियो। त्यसो भए के भयो, त्यसो भए बल्ल ट्रु आयो सर। ल अब 6 नम्बरको किवर्ड के हो, यसको एन्सर के हुन्छ, कमेन्ट डाउन गर्ने। Okay, thank you so much, see you in the next video, take care, bye bye.